नमस्कार। आज हामी अकाउन्टिङ फर सेयर भन्ने च्याप्टरको फोरफिचर, रिइस्यु अनि क्यापिटल रिजर्भ भन्ने कन्टेन्टको बारेमा डिटेल डिस्कस गर्न जाँदैछौँ। यो टपिकको कन्टेन्टको बारेमा डिस्कस गर्नको लागि चाहिँ जाउँ फर्स्टमा फर्मेटतर्फ। Accounting for share for forfeiture, reissue and ट्रान्सफरको solution यानि कि फर्मेट प्रिपेयर गर्दा चाहिँ हामीले जर्नल बनाउनु पर्ने हुन्छ, जसमा फर्स्टमा हामीले इन्ट्रिज फर फोरफिचर बनाउँछौँ, जहाँ चाहिँ हामीले सेयर क्यापिटललाई डेबिट राख्नुपर्ने हुन्छ र प्रिमियम अथवा डिस्काउन्ट पेमेन्ट गरेको छैन भने चाहिँ देखाउनु पर्यो, पेमेन्ट गरेको छ भने देखाउनु पर्दैन। जहाँ चाहिँ प्रिमियमलाई डेबिट गरिन्छ भने डिस्काउन्टलाई चाहिँ क्रेडिट गरिन्छ इफ तिरेको छैन भने। र जति रुपियाँ तिरेको छ त्यसलाई हामी फोरफिचर भन्छौँ र जति तिरेको छैन त्यसलाई हामी कल्स इन एरर भन्छौँ। दुइटैलाई क्रेडिट गर्नु पर्यो। त्यस्तै गरेर रिइस्यु कति रुपियाँमा गर्दैछ त्यसलाई हामीले ब्याङ्क भनेर रिइस्युको जर्नल इन्ट्री बनाउँदा ब्याङ्कमा डेबिट गर्नु पर्यो र रिइस्यु गर्दा if discount दिएको छ भने डिस्काउन्टलाई डेबिट गर्छौँ र टोटल भ्यालु अफ सेयरलाई चाहिँ हामीले क्यापिटल गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर ट्रान्सफरको जर्नल इन्ट्रीमा चाहिँ कम्पनीले कुनै सेयर फोरफिचर गर्छ र त्यसलाई रिइस्यु गर्छ भने त्यो सेयरमा कति प्रोफिट अर्न गर्छ, प्रोफिटलाई हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यति चाहिँ भयो हाम्रो सेयरको फोरफिचर, रिइस्यु अनि ट्रान्सफरको journal entry. Journal entry prepare गर्दाखेरि चाहिँ फोरफिचर बनाउँदाखेरि चाहिँ जहिले पनि के विचार गर्ने त भन्दा सेयर होल्डर्सले फेल्स टु पे एलोटमेन्टमा हो कि होइन भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो। एलोटमेन्टमा फेल्स टु पे छ भने प्रिमियम र डिस्काउन्ट देखाउने, एलोटमेन्टमा फेल्स टु पे छैन भने चाहिँ प्रिमियम र डिस्काउन्ट देखाउनु परेन। फाइनल कलमा मात्रै कल्स इन एरर छ भने चाहिँ प्रिमियम र डिस्काउन्टलाई देखाउनु परेन। ल जाउँ यो कन्सेप्टलाई डिटेलली बुझ्नको लागि चारवटा एक्जाम्पललाई मजाले बुझ्न। यसको लागि हामीसँग फर्स्ट एउटा कन्डिसन छ जहाँ चाहिँ कम्पनीले 20,000वटा इक्विटी सेयर इस्यु गर्दैछ, जसमध्ये 1000वटा सेयर होल्डरले चाहिँ कल्सको मनी पेमेन्ट गरेन, फर्स्ट एन्ड फाइनल कलको मात्रै पैसा चाहिँ उसले तिर्न सकेन भनेपछि यो सेयर होल्डरले चाहिँ के गरेछ त भन्दा एप्लिकेसन तिरो, एलोटमेन्ट तिरो, एलोटमेन्टमा भएको प्रिमियम पनि तिरो, लास्टमा गएर फाइनल कलमा ब्यालेन्स भन्दैछ, ब्यालेन्स अमाउन्ट चाहिँ तिर्न सकेन। यो केसमा जर्नल इन्ट्री बनाउँदाखेरि हामीले फर्स्टमा सेयर क्यापिटल देखाउनु पर्यो। सेयर क्यापिटल भनेको 1000वटा सेयर फेल्स टु पे छ, 1000 इन्टु 10 गर्नु पर्यो। अब उसले प्रिमियम तिरेको थिएन यानि कि एलोटमेन्ट तिरेको थिएन भने चाहिँ हामीले प्रिमियम पनि देखाउँथ्यौँ, तर उसले एलोटमेन्ट पेमेन्ट गरेको कारणले गर्दा हामीले अब प्रिमियम देखाउन पाइनौँ। अब डाइरेक्टली हामी के गर्छौँ त भन्दा कल्स इन एरर र फोरफिचरलाई देखाउँछौँ। कल्स इन एरर भनेको चाहिँ फाइनल कलमा मात्रै पेमेन्ट गरेन, जम्मा जम्मी सेयरको एप्लिकेसनमा 3, एलोटमेन्टमा 5, 8 रुपियाँ भयो। 10 रुपियाँमा 10% प्रिमियम भनेपछि 11 रुपियाँको सेयरमा 10 रुपियाँ प्लस 1 रुपियाँ प्रिमियम गर्दाखेरि जम्मा 11 रुपियाँ भयो। 11 रुपियाँमा प्रिमियम तिरेको कारणले फर्स्ट एन्ड फाइनल कलको 7 रुपियाँ चाहिँ उसले, सरी फर्स्ट एन्ड फाइनल कलको 3 रुपियाँ चाहिँ उसले तिरेको छैन, जसलाई चाहिँ हामीले कल्स इन एरर भन्यौँ। र उसले जम्मा तिरेको अगाडिको 3 र एलोटमेन्टको 5मा 1 घटाउँदा 4 रुपियाँ, 7 रुपियाँ चाहिँ तिरेको छ, त्यसलाई चाहिँ हामीले फोरफिचर गऱ्यौँ, पाएको पैसालाई हामीले फोरफिचर गऱ्यौँ। अब सेम यही क्वेसन तर फर्स्ट एन्ड फाइनल कलको सट्टामा calls in error on allotment हुँदाखेरि चाहिँ के हुन्छ त त्यसलाई पनि बुझौँ। क्वेसन सेम छ, fails to pay 1000 share on allotment and calls भन्दैछ। फर्स्टमा हामीले जर्नल इन्ट्री बनाउँदा क्यापिटललाई डेबिट गर्नु पर्यो 10 रुपियाँ, प्रिमियम तिरेको छैन, एलोटमेन्ट तिरेको छैन, प्रिमियमलाई पनि देखाउनु पर्यो डेबिटमै र कल्स इन एररलाई देखाउनु पर्ने हुन्छ। अब यो बेलामा हाम्रो कल्स इन एरर एलोटमेन्ट पनि तिरेन 5 रुपियाँ, जुनमा चाहिँ प्रिमियम पनि छ, र फर्स्ट एन्ड फाइनल कल पनि तिरेन 3 रुपियाँ गर्दा 8 रुपियाँ चाहिँ हाम्रो कल्स इन एरर हुन गयो। र फोरफिचर भनेको जम्मा एप्लिकेसन 3 रुपिज मात्रै तिरेको छ, 3 रुपियाँलाई चाहिँ हामीले फोरफिचर गऱ्यौँ। यति गर्दाखेरि हाम्रो फोरफिचरको जर्नल इन्ट्री सकिएको छ। अब सेम डिस्काउन्टको कन्डिसन पनि हेरौँ, एउटा डिस्काउन्ट तिर्दा एउटा डिस्काउन्ट नतिर्दाखेरि कम्पनीले 30,000 सेयर इस्यु गरेकोमा 1000वटा सेयर भएको सेयर होल्डरले चाहिँ कल्सको मनी तिरेन, यानि कि फर्स्ट एन्ड फाइनल कल मात्रै तिरेन। फर्स्ट एन्ड फाइनल कल मात्रै नतिर्दाखेरि उसले डिस्काउन्ट जुन पाउँथ्यो डिस्काउन्ट चाहिँ उसले रिसिभ गरिसकेको छ। अब यस्तो केसमा हामीले डिस्काउन्ट देखाउनु भएन। फर्स्टमा इन्ट्री बनाउँदा सेयर क्यापिटल 10 रुपिज नै देखाउनु पर्यो। कल्स इन एरर भनेको चाहिँ लास्टमा फाइनल कलमा 3 रुपियाँ तिर्न सकेको छैन, 3 रुपियाँलाई हामीले कल्स इन एरर भन्यौँ। र त्यस्तै गरेर फोरफिचर भनेको उसले तिरेको चाहिँ जम्मा 7 रुपियाँ हो, 7 रुपियाँ चाहिँ हामीले फोरफिचर भनेर देखाउनु पर्यो। यति गरिसकेपछि फोरफिचरको जर्नल इन्ट्री कम्प्लिट भएको छ डिस्काउन्ट तिर्दाखेरिको केसमा। अब अर्को केस छ जहाँ चाहिँ डिस्काउन्टकै केस छ र सेयर होल्डरले एलोटमेन्टको मनी पनि तिरेन र फर्स्ट एन्ड फाइनल कलको मनी पनि तिरेन। यो केसमा हामीले फर्स्टमा सेयर क्यापिटल देखाउनु पर्यो 10 रुपियाँ। अब डिस्काउन्ट नतिरेको कारणले गर्दा डिस्काउन्टलाई हामीले क्रेडिटमा देखाउनु पर्यो 1 रुपियाँ। त्यस्तै गरेर कल्स इन एरर छ जम्मा हाम्रो 6 रुपियाँ, जहाँ चाहिँ 3 रुपियाँ एप्लिकेसनको र 3 रुपियाँ एलोटमेन्टको 6 रुपियाँ र फोरफिचर भनेको चाहिँ जम्मा 3 रुपियाँ तिरेको छ जुन चाहिँ एप्लिकेसनको, त्यसलाई चाहिँ हामीले फोरफिचर गरेर देखायौँ एप्लिकेसनमा, फोरफिचर गरेर देखायौँ क्रेडिट साइडमा 3000 रुपियाँ। यति गर्दाखेरि चाहिँ हाम्रो प्रिमियम तिर्दा र प्रिमियम नतिर्दाको कल्स इन एररमा के फरक पर्छ र डिस्काउन्ट तिर्दा र डिस्काउन्ट नतिर्दाको फोरफिचरमा के फरक पर्छ भन्ने कन्सेप्ट यति नै छ। लागौँ एउटा प्रोबेबल क्वेसनतर्फ। हामीसँग एउटा क्वेसन छ जहाँ चाहिँ कम्पनीले 2000 वटा सेयर चाहिँ इस्यु गर्दैछ 100 रुपियाँको एट the rate 5% premium. 2000वटा share चाहिँ कम्पनीले 2000वटा सेयर कम्पनीले फोरफिचर गरेको छ जसको भ्यालु 100 थियो, त्यसमा 5% प्रिमियम भएको छ र यसमा चाहिँ नन पेमेन्ट एलोटमेन्ट छ अनि फाइनल कल मनी छ। एलोटमेन्ट तिरेन र फाइनल कलको मनी तिरेन, त्यो भएको कारणले गर्दा यो सेयर चाहिँ फोरफिचर गरेको छ र यो सेयरहरूलाई चाहिँ 85 रुपिज पर सेयरमा रिइस्यु पनि गरेको छ। अब जाउँ, यस्तो खालको क्वेसन आयो भने चाहिँ कसरी सल्भ गर्ने त भन्दा फर्स्टमा त गिभन कुरालाई बुझौँ। हाम्रो सेयर भनेको नम्बर अफ सेयर 2000वटा छ। अब 2000वटा सेयरलाई फोरफिचर गर्दाखेरि चाहिँ के भएको छ त भन्दाखेरि भ्यालु अफ सेयर भनेको 100 रुपियाँको सेयर हो, 5% प्रिमियम जम्मा जम्मा 105 रुपियाँको सेयर हो। यसमा नन पेमेन्ट गरेको छ 80 रुपिज, कल्स इन एरर जुन चाहिँ 50 एलोटमेन्टको हो र 30 फाइनल कलको, क्वेसनले क्लियरली भनेको छ र पेमेन्ट गरेको छ जम्मा 25 रुपियाँ, जुन चाहिँ 105 value of share minus 80 गरेर हामीले पेमेन्ट गरेको भ्यालुले निकाल्यौँ। यति कुरालाई अब हामीले जर्नलमा देखाउनु पर्यो। जर्नलमा देखाउँदाखेरि फर्स्टमा डेबिटमा हामीले सेयर क्यापिटललाई देखाउनु पर्यो, 100 हुन जान्छ। प्रिमियम नतिरेको कारणले गर्दा प्रिमियमलाई पनि हामीले देखाउनु पर्यो, 5 रुपियाँ प्रिमियममा गयो। अब नन पेमेन्टलाई कल्स इन एररमा राख्नु पर्यो जुन चाहिँ 80 छ, 2000 इन्टु 80 गर्दाखेरि 1,60,000 र पेमेन्ट भनेको चाहिँ calls in error sorry payment भनेको चाहिँ फोरफिचर हो, फोरफिचरलाई हामीले क्रेडिट गऱ्यौँ जुन चाहिँ हुन गयो 50,000। यति गर्दाखेरि हाम्रो डेबिट र क्रेडिट ब्यालेन्स बराबर भएको छ। अब यस पछाडि हामीले रिइस्यु गर्दाखेरि रिइस्युको पनि हामीलाई इन्फर्मेसन दिएको छ। रिइस्यु चाहिँ हाम्रो 85मा गरेको छ। रिइस्यु रेटलाई चाहिँ हामीले ब्याङ्कमा देखाउनु पर्ने हुन्छ। 100को सेयर हो, 85मा रिइस्यु गऱ्यो, 15 डिस्काउन्ट दिएको छ, त्यसलाई हामीले फोरफिचर अकाउन्ट भनेर डेबिटमा देखाउनु पर्ने हुन्छ। अब रिइस्युको रेटलाई ब्याङ्क अकाउन्टमा देखाउने जुन चाहिँ 1,75,000 भयो, सरी 1,70,000 भयो र डिस्काउन्ट 15 दिएको छ, त्यसलाई हामीले सेयर फोरफिचर अकाउन्ट भनेर देखाउँछौँ डेबिटमा जुन चाहिँ 30,000 हुन गयो। टोटल भ्यालु 85 प्लस 1500लाई चाहिँ हामीले क्यापिटलमा देखायौँ जुन चाहिँ हाम्रो 2 लाख हुन गयो। अब यस्तै गरेर ट्रान्सफरको केसमा कम्पनीले 2000वटा सेयरलाई फोरफिचर गरेर रिइस्यु गर्दाखेरि कति प्रफिट कमायो त भन्ने कुरालाई हामीले ट्रान्सफरमा देखाउनु पर्ने हुन्छ। यो देखाउँदाखेरि चाहिँ फर्स्टमा कम्पनीको सेयरमा पैसा जम्मा कति पायो त यो कुरालाई बुझ्नु पर्यो। सुरुमा फोरफिचर गर्दाखेरि पेमेन्ट गरेको अमाउन्टलाई र रिइस्यु गर्दाको अमाउन्टलाई चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। फर्स्टमा सेयरमा 25 रुपियाँ दियो, त्यस्तै गरेर 80 रुपियाँ चाहिँ दिएको थिएन, 30 प्लस 50 80 रुपियाँ दिएको थिएन, 25 रुपियाँ दिएको थियो। सुरुमा पाएको 25 रुपियाँ र रिइस्यु गर्दाको 85 रुपिस दुईटालाई जोड्दाखेरि 110 हुन जान्छ। कम्पनीलाई इनिसियल्ली कति रुपियाँमा बेचेको थियो त भन्दाखेरि 100 प्लस 5 प्रिमियम गर्दाखेरि 105मा बेचेको थियो भनेपछि 110 रुपियाँ चाहिँ जम्मा पाएको छ, 105 रुपियाँको सेयर थियो भनेपछि एउटा सेयरमा चाहिँ 5 रुपियाँ चाहिँ के गरेको छ त प्रफिट अर्न गरेको छ। यसलाई चाहिँ हामीले अब ट्रान्सफरको जर्नल इन्ट्रीमा डेबिटमा फोरफिचरमा 2000 इन्टु 5 गर्नु पर्यो र क्यापिटल रिजर्भलाई सेम अमाउन्टलाई हामीले क्यापिटल रिजर्भ गर्नु पर्यो, क्रेडिटतर्फ ट्रान्सफर गर्नु पर्यो। यति गर्दाखेरि चाहिँ हाम्रो प्रफिट ट्रान्सफरको इन्ट्री सकिएको छ। यसरी नै हामीले सेयर फोरफिचर, रिइस्यु र ट्रान्सफरको जर्नल इन्ट्री प्रिपेयर गर्नुपर्ने हुन्छ। फोरफिचर, रिइस्यु र ट्रान्सफरको जर्नल इन्ट्री बनाउँदाखेरि चाहिँ हामीले मेनली बुझ्नुपर्ने एलोटमेन्टको पैसा तिर्यो कि तिरेन। एलोटमेन्ट तिर्यो भने डिस्काउन्ट र प्रिमियमले केही पनि फरक पार्दैन। एलोटमेन्ट तिरेको छैन भने चाहिँ डिस्काउन्ट र प्रिमियमलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ लास्टमा रिजर्भ निकाल्दासम्म। ल, आजको लागि यति नै। फेरि थप केही कुरामा हामीले डिस्कस गर्नु परेमा हामी नेक्स्ट भिडियोमा आउनेछौँ। आजको लागि यति नै। Thank you.